अमेरिका र चीनबीच लामो समयदेखि चलिरहेको व्यापार तनाव अन्त्य हुने संकेत देखिएको छ। दुवै देशले व्यापार सम्झौताको एक प्रारम्भिक रूपरेखामा सहमति जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसको अन्तिम रूप राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच हुने आउँदो भेटमा तय गरिने बताइएको छ। मलेसियामा भएको प्रारम्भिक सम्झौता अनुसार चीनले दुर्लभ पृथ्वी खनिजको निर्यातमा कडाई गर्ने योजना एक वर्षका लागि स्थगन गर्नेछ। यसबाट विश्वभरका प्रविधि र विद्युतीय उद्योगलाई ठूलो राहत दिने अपेक्षा गरिएको छ। यससँगै अमेरिकाले चीनबाट आयात हुने वस्तुहरूमा घोषणा गरेको 100% भन्सार तत्काल लागू नगर्ने संकेत दिएको छ। कृषि क्षेत्रमा पनि प्रगति भएको छ। चीनले अमेरिकी सोयाबिन खरिद फेरि सुरु गर्ने तयारी गरेको छ। यसैगरी विवादास्पद भिडियो सेयरिङ प्लेटफर्म टिकटकको अमेरिकी सञ्चालन सम्बन्धी विषयमा पनि दुवै पक्षबीच प्रारम्भिक सहमति भएको छ। ट्रम्प र सीको भेटमा यो सम्झौताको अन्तिम घोषणा हुने अपेक्षा गरिएको छ। दुवै देशले अहिलेको कदमहरूलाई व्यापार युद्धको तनाव कम गर्ने अवसरका रूपमा लिएका छन्। एसिया भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङसँग उच्चस्तरीय व्यापार वार्ता हुनेछ। विश्वका दुई ठूला अर्थतन्त्रबीच चलिरहेको व्यापार युद्ध अन्त्य गर्नका लागि चिनिया राष्ट्रपति सीसँग दक्षिण कोरियामा हुने भेटलाई ट्रम्पले निर्णायक क्षण भन्नुभएको छ।